वेदान्तको परिचयको प्रसङ्गमा ब्रह्मसूत्रको परिचय दिँदैछ। अहिलेको प्रसङ्गमा बताइयो ब्रह्मसूत्रको अर्को नाम शारीरक मीमांसा। ब्रह्मसूत्रका विभिन्न नामहरू छन्। ब्रह्मसूत्रलाई भिक्षु सूत्र पनि भन्दछन्, ब्रह्मसूत्रलाई शारीरक मीमांसा सूत्र पनि भन्दछन्। ब्रह्मसूत्र त नाम छँदैछ। गीतामा पनि भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्ने प्रसङ्गमा ब्रह्मसूत्र पदैश्चैव हेतुमद्भिर विनिश्चितै भनेर भगवान श्रीकृष्णले स्वयं ब्रह्मसूत्रको नाम लिनुभएको छ। तो हिजोको प्रसङ्गमा बताइयो कुत्सित शरीरलाई शरीरक भन्दछ। त्यो कुत्सित शरीरभित्र बस्ने जो जीवात्मा हो त्यसको नाम शारीरक। अर्को शब्दमा भन्ने हो भने ब्रह्मसूत्र भनेको त्यस्तो शास्त्र हो, त्यस्तो ग्रन्थ हो, अपूर्व ग्रन्थ हो, अलौकिक अद्भुत ग्रन्थ हो, जसले नाशवान शरीरभित्र बस्ने अविनाशी आत्माको विचार गर्दछ। सरल भाषामा सबलाई बुझ्नका लागि सजिलो, किन शरीर विनाशशील छ, शरीर नाशवान छ। त्यो नाशवान शरीरभित्र बस्ने जो आत्मा हो त्यो अविनाशी हो। शरीरका भन्नाले नाशवान शरीरको बोध हुन्छ भने शारीरका भन्नाले अविनाशी आत्माको बोध हुन्छ। मीमांसा भनेको पूज्य विचार। संक्षेप शारीरकार सर्वज्ञात्म मुनिले आफ्नो ग्रन्थको आरम्भमा महर्षि भगवान वेदव्यासलाई नमस्कार गर्नुभएको छ मङ्गलाचरणमा। उहाँ भन्नुहुन्छ, वाग्विस्तरा यस्य बृहत् तरङ्गा बेला तटं वस्तुनि तत्त्वबोधः रत्नानि तर्कः प्रचरः प्रसार पुनः त्वसो व्यास पयोनिधिर्न। यसको तात्पर्य हो ती महर्षि भगवान वेदव्यास रूपी समुद्रले हामीहरूलाई पवित्र गरून्, न अस्मान पुनातु पवित्रम पवित्रान करोतु। भने यहाँ रूपकालङ्कार, साहित्यमा यसलाई रूपकालङ्कार भनिन्छ। माने भगवान वेदव्यासलाई या समुद्रको रूपमा कल्पना गरिएको छ। भगवान वेदव्यास कस्तो हुनुहुन्छ? समुद्र हुनुहुन्छ। समुद्रले के गर्छ? पवित्र गर्छ। समुद्रको दर्शन, समुद्रमा स्नान गरिरहनु पर्दैन, समुद्रको दर्शन गर्नाले मात्रै सारा पाप नष्ट हुन्छ। किनभने सम्पूर्ण नदीहरू गएर समुद्रमा प्रवेश गरेका हुन्छन्। जसले समुद्रको दर्शन गर्यो उसले सम्पूर्ण नदीहरूको दर्शन गर्यो। त्यस कारणले भन्ने हाम्रो प्रसिद्धि पनि छ, अरू तीर्थ बारम्बार गङ्गा सागर एक बार। किन गङ्गा सागरमा गएर स्नान गरेपछि अथवा दर्शन गरिसकेपछि सम्पूर्ण नदीहरूको दर्शन हुन्छ। किन सम्पूर्ण नदीहरू त्यहीँ गएर मिलेका छन्। यथा नद्य स्यन्दमाना समुद्रे अस्तं गच्छन्ति नाम रूपे विहाय तथा विद्वान नाम रूपात् विमुक्ता परात् परम पुरुषमुपैति दिव्यम। मुण्डकोपनिषदमा सारा नदीहरू गएर समुद्रमा मिल्छन्। त्यस कारणले समुद्रलाई के भनिन्छ भने सरितपति पनि भनिन्छ। पति भनेको मालिक, सम्पूर्ण नदीहरूको मालिक समुद्र, सरितपति अमरकोशमा। अब कसैले भन्यो महर्षि भगवान वेदव्यासलाई तिमीले समुद्र त बनायो, अब समुद्र बनाएपछि समुद्रमा तरङ्गहरू उठ्छन्। महर्षि भगवान वेदव्यास रूपी समुद्रमा उठ्ने तरङ्ग के हो त भन्दाखेरि त्यसको उत्तरमा भनिन्छ, यदि वेदव्यास रूपी समुद्रमा तरङ्ग नउठेको भए महाभारतको जन्म कसरी हुन्थ्यो? त्यहाँ तरङ्ग उठ्यो र महाभारतको जन्म भयो। महाभारतलाई विश्व प्रसिद्ध महाकाव्य, वर्ल्ड फेमस इपिक भनिन्छ। धेरै भाषामा महाभारतको अनुवाद भइसकेको छ। विश्वका सभ्य भाषाहरूमा, ठुल्ठुला भाषाहरूमा, महत्त्वपूर्ण भाषाहरूमा महाभारतको अनुवाद भइसकेको छ। महाभारतको विषयमा भनिन्छ, धर्मे अर्थे च कामे च मोक्षे च भरतर्षभ यदि हास्ति तदन्यत्र यन्ये हास्ति न तत् क्वचित्। धर्मको विषयमा, अर्थको विषयमा, कामको विषयमा, मोक्षको विषयमा किन चारवटा पुरुषार्थ छ। पुरुषार्थ भनेको के हो बुझिया छ? शब्द त भन्छ पुरुषार्थ पुरुषार्थ भन्छ, अर्थ के हो? पुरुष अथवा स्त्रीले चाहेको विषय, पुरुष अथवा नारीले जो विषय चाहिन्छ त्यसलाई पुरुषार्थ भनिन्छ। त मनुष्यहरू के चाहन्छन्? चारवटा पुरुषार्थ चाहन्छन्। के के? धर्म, अर्थ, काम, मोक्ष, यी चारवटा पुरुषार्थ। पुरुषेण अर्थ त्यति पुरुषार्थ। त मनुष्य केही न केही धर्म गर्न पनि चाहन्छ, पैसा कमाउन त चाहन्छ नै, त्यसपछि विषयको उपभोग गर्न चाहन्छ, त्यसपछि मोक्ष पनि प्राप्त गर्न चाहन्छ। एउटै पदार्थ यसलाई मन पर्दैन, सबैलाई टेस्ट गर्न चाहन्छ। धर्म पनि गर्न चाहन्छ, अनि त्यसपछि पैसा पनि कमाउन चाहन्छ, त्यसपछि विषय उपभोग पनि गर्न चाहन्छ र अन्तिममा गएर उसले शान्ति पनि प्राप्त गर्न चाहन्छ। त्यसै कारणले यो चारवटा आश्रम बनाएका पनि त्यही हो। ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, सन्यास आश्रम। किन सबै सन्यासी हुन सक्दैन, विषयको उपभोग गर्न चाहन्छन्, टेस्ट गर्न चाहन्छन्। र उनीहरूको भनाइ के छ भने यी विषयको भोग नगर्ने हो भने के फाइदा भयो त? भगवान्ले बनाएका पदार्थहरू रूप, रस, गन्ध, स्पर्श, शब्द, यी पाँच ज्ञानेन्द्रियका पञ्च विषयहरू भए यसको भोग गर्नुपर्छ, हामीहरूकै लागि भगवान्ले बनायो हो। त्यो विषय भोग गर्ने मान्छेहरू आफ्नो यसरी चाहिँ तर्क गर्छन्। त्यो विषयको भोग त्यो चाहन्छ। त्यस कारणले सम्पूर्ण पुरुषार्थ धर्म, अर्थ, काम, मोक्षको विषयमा महाभारतमा जो कुरा लेखिया छ त्यही कुरा अन्यत्र लेखिएको छ। महाभारतमा जो कुरा लेखेको छैन त्यो काहीँ पनि लेखेको छैन भनेर महाभारतको यत्रो ठुलो प्रशंसा गरेको छ। अघि नै मैले भने, धर्मे अर्थे च कामे च मोक्षे च भरतर्षभ यदि हास्ति तदन्यत्र यन्ये हास्ति न तत् क्वचित्। अर्थात् धर्म, अर्थ, काम र मोक्षको विषयमा महाभारतमा जो कुरा लेखेको छ त्यही कुरा अरू कविहरूले, विद्वानहरूले, आचार्यहरूले आफू आफ्नो कृतिमा त्यसैको अनुवाद गरेका छन्, उल्था गरेका छन्, रूपान्तर गरेका छन्। जो कुरा महाभारतमा लेखेको छैन त्यो कुरा संसारमा काहीँ पनि छैन भनेर महाभारतको प्रशंसा गरेको हुनाले महर्षि भगवान वेदव्यास रूपी समुद्रमा तरङ्ग उठेको हुनाले यो महाभारतको जन्म भएको हो। भाग विस्तरा यस्य बृहत् तरङ्ग। अब भगवान वेदव्यास समुद्र भए, महाभारतको जन्म उनमा उठेको तरङ्ग भयो। भनेपछि समुद्रमा तट पनि हुनुपर्दछ, जहाँ गएर छालहरू ठक्कर लाग्छन्। जब छाल उठ्छ नि समुद्रमा, त्यो गएर तटमा गएर शान्त हुन्छ। म एकचोटि पाण्डिचेरी गएको थिएँ, त्यो पाण्डिचेरीमा ज्यादै हावा लाग्छ, समुद्रमा हावा लागेपछि तरङ्ग उठ्छ, त्यो गएर गएर ठोकिन्छ गएर तटमा गएर। त्यो वेदव्यास रूपी समुद्रको तट के हो त? भाग विस्तारा यस्य बृहत् तरङ्गा बेला तटम वस्तुनि तत्त्वबोध। तत्त्वबोध साक्षात्कार नै वेदव्यास रूपी समुद्रको तट हो। प्रसिद्धि छ। अभिज्ञाते परे तत्त्वे शास्त्राधीतिस्तु निष्फला, विज्ञाते परे तत्त्वे शास्त्राधीतिस्तु निष्फला। कौमुदी यदि आयाति वृथा भाष्ये परिश्रम, कौमुदी यदि नायाति वृथा भाष्ये परिश्रम। कौमुदीको प्रशंसामा भनिन्छ, यदि तिमीलाई सिद्धान्त कौमुदी कण्ठ आउँछ भनेदेखि भाष्य पढ्ने कुनै आवश्यकता छैन। कौमुदी यदि चायाते, किनभने सिद्धान्त कौमुदीमा भाष्यका कुरा जम्मै आउँछन्। योग्य गुरु छ भने त्यो भाष्यमा भएको कुरा बिस्तारै बिस्तारै हाम्रो शुकदेव गुरु बताउनुहुन्थ्यो, भाष्यमा भएको कुरो त्यो गुरुले बताइदिन्छ। अनि महाभाष्य किन पढ्नु पर्यो त? सिद्धान्त कौमुदीबाट काम चल्यो।
यदि कौमुदी आउँदैन भने पनि महाभाष्य कुरै बुझ्दैन। कौमुदी यदि चायाति वृथा भाष्य परिश्रम, कौमुदी यदि नायाति वृथा भाष्य परिश्रम। उदाहरणका लागि आएको। त्यसै गरी यदि तिमीलाई ब्रह्मतत्व साक्षात्कार भयो भने शास्त्र पढिरहनु कुनै आवश्यकता पर्दैन। हात्तीको पाइलामा साह्रै पाइला अटाएपछि सम्पूर्ण शास्त्र वार वार त्यसै आउन थाल्छ तिमीलाई। ब्रह्मतत्व साक्षात्कार भएपछि तिमी सेन्टरमा बस्छौ। सेन्टरमा बसेपछि सारा कुराहरू त्यहाँ वार वार आउँछ, अलग शास्त्र पढिरहनु पर्दैन। उदाहरणका लागि रमण महर्षि। रमण महर्षि कुन चाहिँ पढेका विद्वान थिए? 6 क्लासमा पढ्दै 6 क्लासमा पढे, उनकी आमा मरिन्। अनि तिनलाई डर लाग्यो, आमालाई सागरतिर लिएर गए, उनी भागे। अब के रहेछ यो मृत्युदेखि यो मान्छे यति डराउँछ, यो मृत्यु के रहेछ भन्ने कुरो पत्ता लगाउनका लागि उनी घर छोडे। रमण महर्षिको कति कीर्ति छ, नामै महर्षि। सामान्य ज्ञानीले महर्षि पद पाएको छैन। मधुसूदन सरस्वती जस्ताले पनि, त्यति विद्वानले पनि महर्षि उपाधि पाएका छैनन्। स्वामी विवेकानन्दले महर्षिको उपाधि पाएका छैनन्, उनले महर्षिको उपाधि पाए। ऋषिको उपाधि जो पाए प्राप्त गर्न सक्दैन। ऋषि भनेको ठुलो मान्छे हो। त्रिकालदर्शी जगतै कपाउने हो उही ब्राह्मण वर्ग हो भने दरिद्र कुत्ता सरी आज भो किन तलाई मालुम छ कि यो कुरा मनमा लेखनाथले भनेर भनेको छ। जस्तो मलाई रामानन्द गुरु कसैले भन्छ भने मलाई पद छ त्यो, किनभने जिन्दगीभर पढाइरहेको छु, 14 वर्षको उमेरदेखि अहिलेसम्म पढाएर 70 वर्ष भइसक्यो पढिरहेको छु। मलाई कसैले गुरु भन्छ भनेदेखि म गुरु हुँ भन्न सक्छु, तर ऋषिमा रामानन्द भन्यो भने मलाई पच्न सक्दैन। कसैको नाम ऋषि त हाम्रो ऋषि गुरुको नामै ऋषि थियो, अर्कै कुरो हो। ऋषि भनेको ऋषगतो धातु छ, ऋषगतो धातुबाट ऋषि बन्छ। यसको व्युत्पत्ति ऋषति गच्छति ज्ञानेन संसार पारमिति ऋषि। ज्ञानद्वारा जीव र ब्रह्म एकताद्वारा संसार सागरलाई जसले पार गरेको छ त्यो ऋषि हो। 6 क्लासमा त्यो बोर्डिङ इङ्ग्लिस पढ्ने त्यो एउटा रमण महर्षि सामान्य व्यक्ति ब्रह्मतत्व साक्षात्कार गरेर ऋषि भए। ठुला ठुला आचार्य पास गरेका, एमए पास गरेका विद्वानहरू बच्चा जस्ता भएर उनको सेवा गर्न जान्थे र उनी भन्थे त्यो फलानु वेदको फलानु मण्डलमा फलानु ऋचामा यो कुरा चाहिँ पण्डित पल्टा भनेर रमण महर्षिले भनेपछि पण्डितहरू पल्टाउँथे, त्यहाँ मिलिरहेका हुन्थ्यो। त्यस कारणले ब्रह्मज्ञानको यो विशेषता हो। त्यो अभिज्ञाते परे तत्ते शास्त्रादि, त्यो ब्रह्मतत्व साक्षात्कार भएपछि शास्त्र पढिरहनु कुनै आवश्यकता छैन, स्वतः आउँछ। जिन्दगीभर तिमीले शास्त्र पढ्यौ, ब्रह्मज्ञान भएन भनेदेखि त्यो पनि काम छैन। त्यस कारण म भगवान् वेदव्यास रूपी समुद्रको तट चाहिँ के हो त? ब्रह्मतत्व साक्षात्कार। अब समुद्र पनि भयो, तरङ्ग पनि भए। भगवान् वेदव्यास समुद्र हुनुभयो, महाभारतको रचना तरङ्ग भयो, ब्रह्मतत्व साक्षात्कार तट भएपछि त अब समुद्रमा रत्न पनि त हुनु पर्यो। के हो रत्न भन्दाखेरि रत्नानि तर्क प्रचर प्रसार। ब्रह्मसूत्र 555 जो सूत्र हुन् त्यो महर्षि भगवान् वेदव्यास रूपी समुद्रमा पाइने रत्न हुन्। ब्रह्मसूत्रमा चारवटा सूत्रहरू अत्यन्त प्रसिद्ध मानिन्छन्, चतुसूत्री। ल भन, अथातो ब्रह्म जिज्ञासा, उच्चारण गर, अथातो ब्रह्म जिज्ञासा जन्मादेश्य यतः शास्त्रयोनित्वात्। माताजीहरू पनि भन न, भन्न आउँदैन तिमीहरूलाई। अथातो ब्रह्म जिज्ञासा जन्मादेश्य यतः शास्त्रयोनित्वात् तत्तु समन्वया। मुख्य रूपमा यी चारवटा सूत्र चतुसूत्री। ब्रह्मसूत्रलाई मैले अहिले नै भनिसकेँ, यसलाई शारीरिक मीमांसा सूत्र भन्छन्, जीव मीमांसा सूत्र पनि भन्छन्, ब्रह्म मीमांसा सूत्र पनि भन्छन्, भिक्षु सूत्र पनि भन्छन्, विभिन्न नाम छन् यसका।
तो पहिलो रत्न हो महर्षि भगवान वेदव्यास रूपी समुद्रमा प्राप्त हुने पहिलो रत्न हो अथातो ब्रह्म जिज्ञासा। दोस्रो रत्न हो जन्मादेश्यतः। तेस्रो रत्न हो शास्त्रीय नित्वात्। चौथो रत्न हो तत्त्व समन्वयात्। अरू अरू पनि रत्न छँदैछन् मुख्य रूपमा। अब यो पहिलो सूत्रमा के बताइएको छ भनेदेखि साधन चतुष्टय सम्पन्न जो व्यक्ति नित्यानित्य वस्तु विवेक या मूत्रार्थ फलो विराग समाधि षड सम्पत्ति मुमुक्षुता, यसको विवेचन म पछि गर्नेवाला छु। यी चार साधनले युक्त भएको जो व्यक्ति ब्रह्म विचार गर्नका लागि गुरुको शरणमा जाओस् भन्ने अर्थ निक्लन्छ। अथातो ब्रह्म जिज्ञासा यो पहिलो सूत्रको अर्थ हो। अब लक्षण र प्रमाण नभइकन वस्तु सिद्धि हुँदैन। लक्षण प्रमाणाभ्याम वस्तु सिद्धि न त प्रतिज्ञा मात्रेण। प्रतिज्ञाले मात्रै वस्तु सिद्धि हुने हो भनेदेखि एउटा कुनै व्यक्तिले भन्यो, भन्न त जसले पनि भन्छ, मुखमस्थिति वक्तव्य। एउटा व्यक्तिले के भन्यो भनेदेखि मम कर्ण कुहरे प्रविश्य सिंहो गर्जति। पाणिनि व्याकरण अनुसार यो वाक्य अशुद्ध छ त अशुद्ध छैन, शुद्ध छ। मम भनेको मेरो, कर्ण कुहरे भनेको कानको पुवालमा, प्रविश्य प्रवेश गरेर, सिंह सिंह गर्जति गर्जना गर्छ कसैले भन्यो। हाम्रा विद्यार्थीहरूलाई बडा स्वाद आउँछ, किनभने उटपटाङ कुरा सुन्नलाई मजा आउँछ यिनीहरूलाई। चस्मेलाई त झन् मजा आउँछ, विदुरलाई। यस विषयमा कविता लेख्नु विद्यार्थी हो। मम कर्णकुहरे प्रवेश सिंहो गर्जते, मेरो कानको पुवालमा प्रवेश गरेर सिंहले गर्जना गरिराखेको छ भन्दाखेरि व्याकरणको अनुसार यो अशुद्ध पनि छैन, सुन्नलाई मजा पनि आउँछ, तर त्यो सम्भव छैन। तिम्रो कानको पुवाल यति सानो छ, त्यहाँ सिंह कसरी प्रवेश गर्ने? असम्भव। कसैले भन्यो मसक पदे करियुथ सत्यम नृत्यते, लामखुट्टेको खुट्टामा हजारौँ हजारौँ हात्तीहरू नाचिरहेका छन् भनेर भन्यो भने सुन्दाखेरि त शुद्ध छ, तर वस्तुस्थिति छैन। कसैले भन्यो मेरो बाउ आबाल ब्रह्मचारी, पिता मे बाल ब्रह्मचारी, माता मे बन्द्या, यस्ता यस्ता वाक्यहरू पनि प्रामाणिक होलान्। त्यस कारणले लक्षण र प्रमाणको कसौटीमा वस्तुको सिद्धि हुन्छ, खालि प्रतिज्ञा मात्रले हुँदैन। तिमी ब्रह्म विचार गर्ने त भन्छौ, ब्रह्मको लक्षण के हो भन्दाखेरि उपनिषदमा आउँछ, तैत्तिरीय उपनिषदमा, भृगुरु वै वारुणी वरुणं पितरम् उपससार अधिहि भगवो ब्रह्मेति। वरुणका छोरा भृगु 5 वर्षका थिए। आज तिम्रो 5 वर्षको नातिलाई, छोरालाई मोजा लगाइदिनुपर्छ, जुत्ता लगाइदिनुपर्छ, सु गराइदिनुपर्छ, बोर्डिङमा प्रवेश गराउनु पर्छ। हेर हाम्रो ऋषि युग भने त्यस्तो युग थियो। 5 वर्षको बालक छ, बाउबाट गएर ब्रह्म जिज्ञासा गर्छ। तिम्रो नातिले ब्रह्म जिज्ञासा गरेको छ, त्यो भाग्यमा लिएर आएको छ, त्यो पुर्पुरमा लिएर आएको छौ तिमीले। तिम्रो कुलमा कोही ब्रह्म जिज्ञासु उत्पन्न हुन्छ अहिले? जम्मै भेडा बाख्रा लठरपटर गरेको छौ, पढाएको छौ, युरोप अमेरिकातिर पठाइदिएको छौ, अनि घरमा एक्लै बस्छौ बुढाबुढी। हाम्रो ऋषि युग हो, याद गरिरह। ऋषिहरूको एउटा ठुलो गौरवको अनुभव हुन्थ्यो, हाम्रो कुलमा हाम्रो बच्चा जन्मियो भनेपछि यसलाई ब्रह्मज्ञानी गराउनै पर्छ, नत्र एउटा फुल फुट्यो के काम त्यो जन्माएर, त्यो धारणा थियो ऋषि युगमा। तर यो जीवन भनेको, जिउँदो जीवन भनेको यही। तर यो कुरा मैले बुझाउन सक्दिनँ, मलाई नै पागल भन्छ, म सक्दिनँ बुझाउन, यसमा नै म दुःखी छु। वरुणका छोरा भृगु बाउबाठा गए, के भन्छन् भनेदेखि पिताजी हजुरको म प्यारो छोरो हुँ, सम्पूर्ण शास्त्रको ज्ञाता हजुर होइबक्सिन्छ, त्यस कारणले मलाई ब्रह्मको उपदेश गर्नुहोस् भनेर भने। भृगुर्वै वारुणी वरुणम पितरम उपससार। अधिही भनेको मतलब उपदेश। सामान्य लौकिक भाषामा विचार गर्ने हो भने अधिको अर्थ पढ भन्ने अर्थ हुन्छ। त बाउलाई पढ भनेर छोराले भन्ने त्यो कुरै छैन। त्यहाँ अधिको अर्थ उपदेश, उपदेश गर्नुहोस् भनिसकेपछि बडा गदगद भए उनको पिताजी। आहा, मेरो कुलमा यस्तो छोरो जन्मियो, 5 वर्षको छ, ब्रह्मको जिज्ञासा गर्छ भनेर गदगद भए, हर्षको आँसु आयो। अनि उनले के भने भने म तिमीलाई ब्रह्मको लक्षण सुनाउँछु, ल सुन।
यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ति अभिसंविशन्ति तत् ब्रह्म विजिज्ञासस्व। ल, यो ब्रह्मको लक्षण हो। हे बाबु, जसबाट यो संसारको उत्पत्ति हुन्छ, जहाँ गएर यो संसार थिच्छ र प्रलयकालमा यो संसार जहाँ गएर लीन हुन्छ त्यसैलाई ब्रह्म भन्दछन्। अङ्ग्रेजीमा पनि सुन, माने Brahma is that reality from whom this universe comes into being, by whom this sansar is sustained, in whom this sansar merges at the time of dissolution. हो, यही सूत्रलाई यही उपनिषद वाक्यलाई आधार बनाएर महर्षि भगवान वेदव्यासले ब्रह्मसूत्रको दोस्रो सूत्रको रचना गर्नुभएको जन्माद्यस्य यतः। दोस्रो लक्षणले के बतायो? ब्रह्मको लक्षण बतायो। होइन, मैले भने लक्षण प्रमाण नभइकन वस्तुको सिद्धि हुँदैन। दोस्रो लक्षणले के बतायो? ब्रह्मको लक्षण बतायो। तेस्रोले के बतायो? प्रमाण बतायो। ब्रह्म छ भन्ने कुरामा, ईश्वर छ भन्ने कुरामा के प्रमाण भन्दा शास्त्र प्रमाण, शास्त्र योनित्वा। चौथो सूत्रले के बतायो? समन्वय। समन्वय भनेको तात्पर्य किम नाम सम्यक अन्वय समन्वय, सम्यक्तम किम तात्पर्यवत्तम। जति पनि उपनिषदहरू छन् सम्पूर्ण उपनिषदको तात्पर्य जीव र परमात्माको एकताको प्रतिपादन गर्नुमा छ। र प्राय ब्रह्मसूत्र सकियो। पहिलो लक्षणले ब्रह्म विचारको प्रतिज्ञा गर्यो, दोस्रो लक्षणले ब्रह्मको लक्षण, दोस्रो सूत्रले ब्रह्मको लक्षण बतायो, तेस्रो सूत्रले प्रमाण दियो, चौथो सूत्रले तात्पर्य छ सबैको भनेर बताएपछि यो ब्रह्मसूत्रको यो परिचय हो। यसको व्याख्या कहिले पनि सकिँदैन, यो आजीवन पढ्ने हो। ब्रह्मसूत्र भनेको आकार ग्रन्थ हो, तर वेदान्त परिचयको प्रसङ्ग भएको हुनाले मैले संक्षेपमा यो चारवटा सूत्रको आधारमा ब्रह्मसूत्रको विशेषता यहाँ बताएँ। एउटा कुनै व्यक्ति थियो, तिमीहरू जस्तै भनौँ, हामीहरू जस्तै, उसको चाहिँ मोक्ष हुने तीव्र इच्छा थियो। यसै जन्ममा मैले मुक्ति प्राप्त गर्नुपर्छ। अङ्ग्रेजीमा भन्छ नि by hook or by crook, कुनै पनि हालतमा यसै जन्ममा मैले मुक्ति प्राप्त गर्नुपर्छ भन्ने उसको अठोट थियो। बुढो भयो, धेरै कालसम्म वेदान्त चिन्तन गर्यो, अब केही वर्ष बाँकी थियो उसको। र उसले भगवान्सँग के प्रार्थना गर्यो भने, भगवान् मेरो त अठोट छ, यही जन्ममा मोक्ष प्राप्त गर्छु भन्ने, फेरि त्यो आमाको गर्भमा म आउन चाहन्न, लिटोपिटो खान म चाहन्न, मलाई वैराग्य भएको छ गुरु माने भगवान्, केही गरी म यो जन्ममा मुक्त हुन सकिनँ भने अर्को जन्मका लागि मलाई तिनवटा चिज दिनुहोला है भनेर उसले प्रार्थना गर्यो भगवान्सँग। निश्चय छ ब्रह्मज्ञान गर्ने, मोक्ष हुने, के गरी म फेल भएँ, जे पनि हुनसक्छ संसारमा, तिनवटा चिज अर्को जन्मका लागि म अहिलेदेखि नै बुकिङ गराइराख्छु। बुकिङ गराउनु चाह्यो उसले, बुकिङ गराइराख्छु। भगवान्ले भन्नुभयो, ल भन्न त के रहेछ त, तिनवटा कुरा के के रहेछ, ल म कोसिस गरौँला, मबाट हुने रहेछ भने। भगवान्ले भन्नुभयो, उसले भन्यो, शास्त्रम शारीरमीमांसा दे, उसले उसको माग, उसले बुकिङ गराउन खोजेको, टिकट बुकिङ गर्ने भन्छ नि, उसले बुकिङ गर्न खोजेको कुरालाई म तिमीहरूलाई सुनाइदिन्छु। शास्त्रम शारीरमीमांसा देवश्चन्द्रार्धशेखर आचार्य शङ्कराचार्य सन्तु जन्मनि जन्मनि। ऊ के भन्छ त्यो भक्त, त्यो मुमुक्षु भनेदेखि अर्को जन्मका लागि बुकिङ गराउँदै के भन्छ भनेदेखि पढ्नका लागि मलाई ब्रह्मसूत्र मिलोस्। अर्को शब्दमा भन्ने हो भने ब्रह्माजीको सृष्टिमा ब्रह्मसूत्र जस्तो उत्कृष्ट ग्रन्थ बनेकै छैन। यो याद गरिरह, यो बुझ्नेले बुझ्छ, भेडा बाख्राले के बुझ्छ। जसलाई पेट पाल्नु सिवाय केही छैन, स्वास्नी छोराछोरी पाल्नु सिवाय केही छैन, छोरालाई डाक्टर इन्जिनियर बनाएर विदेश घुमाउनु सिवाय जसको उद्देश्य छैन, उसले ब्रह्मसूत्रको उद्देश्य के बुझ्ने बिचरा बसिरहन्छ रोएर पुस्तकालयमा ब्रह्मसूत्र। ब्रह्माजीको सृष्टिमा योभन्दा उत्कृष्ट ग्रन्थ केही पनि छैन। त्यसकारण त्यो के भन्छ भने पढ्नका लागि मलाई ब्रह्मसूत्र मिलो, शास्त्रम शारीर मीमांसा।
यदि मेरो चित्त शुद्ध भएको भए ब्रह्मज्ञान भइहाल्थ्यो। चित्तशुद्धको कमीले मेरो ब्रह्मज्ञान नभएको हो। अब चित्तशुद्धि गर्नका लागि उपासना गर्नुपर्छ। उपासनाका लागि भगवान् शङ्कर मिलुन्। भगवान् शङ्करमा मेरो किन हो किन त्यतैतिर रुचि हुन्छ। यद्यपि उनको वेशभूषा त्यति राम्रो छैन। श्मशाने स्वा क्रीडा स्मरहर पिता चा सहचरा चिताभस्मालेप सगपि निकरोटी परिकर अमङ्गल्यम शीलम तव भवतु नामैव मखिलम तथापि स्मर्तॄणां वरद परमं मङ्गलमसि। मसानमा बस्छन्, भूत प्रेतलाई साथी बनाउँछन्, मुण्डमाला लाउँछन्। यसो हेर्दाखेरि उनको वेशभूषा लबाई खबाई मसानमा रुन्छन्, कराउँछन्, हाँस्छन्, कहिले निन्दा गर्छन् अरू, किन हो किन हो, उनको वेश यस्तै मनपर्छ, यस्तै रूपमा म शिवजीको स्तुति गर्न चाहन्छु भने पुष्पदन्ताचार्यले भनेका छन्। त्यस कारणले उपासनाका लागि भगवान् शङ्कर मिलुन्। पढाउनको शङ्कराचार्य, आचार्य शङ्कराचार्य, त्यो ब्रह्मसूत्र पढाउने क्षमता भगवानको कुरा भएको हुनाले भगवानको तात्पर्य भगवानले नै बुझ्न सक्नुहुन्छ। किनभने महर्षि वेदव्यासले ब्रह्मसूत्र बताउनु भयो, ब्रह्मसूत्रको रचना गर्नुभयो। अब त्यसको अर्थ बुझ्ने कोही पनि भएन। अनि भगवान् शङ्कर त्यसको व्याख्या गर्न आउनुभयो। माने भगवान् विष्णुले ब्रह्मसूत्र बनाउनु भयो, त्यो पण्डितले बुझेर बुझिसाध्यै छैन। त्यो ब्रह्मसूत्रको व्याख्या कसले बुझ्यो? त्यो कुरा बुझ्नका लागि भगवान् शङ्कर नै शङ्कराचार्यको रूपमा आउनुभयो। त्यसलाई हामी मङ्गलाचरणमा के भन्छौँ? शङ्करम शङ्कराचार्यम। शङ्कराचार्य भगवान् शङ्करकै अवतार हुनुहुन्छ। केशवम बादरायणम, बादरायण भनेको चाहिँ वेदव्यास चाहिँ केशव भनेको भगवान् विष्णुको अवतार हुनुहुन्छ। दुईटा भगवान् हुन् यिनीहरू, दुइटै भगवान् हुन्। भगवन्तौ पुनः पुनः सूत्र भाष्यकृतौ भन्दै भगवन्तौ पुनः पुनः। महर्षि भगवान् वेदव्यास सूत्रकार हुनुहुन्छ भनेदेखि एउटा भगवान्ले सूत्र बनायो भने अर्को भगवान्ले व्याख्या गरे। सूत्र भाष्यकृतौ भन्दै भगवन्तौ पुनः पुनः भनेर उनले त्यो भनेको। अब त्यसमा भगवान् शङ्कराचार्यले भाष्यको रचना गरेको हुनाले ब्रह्मसूत्रको महत्त्व ख्यापन भयो। नत्र महर्षि भगवान् वेदव्यासले ब्रह्मसूत्र लेखे, शङ्कराचार्यले भाष्य नलेखा भएदेखि त्यो अथातो ब्रह्म जिज्ञासा छुख छु, अथाको अथा के हो के हो, अथातो ब्रह्म जिज्ञासा जन्माद्यस्य त कसैले केही बुझ्नेवाला थिएन। सुनमा सुगन्ध छरिदिनु भयो भगवान् वेदव्यासले भाष्य माने सूत्र लेख्नुभयो, भगवान् शङ्कराचार्यले भाष्य लेखेर सुनमा सुगन्ध भरिदिनु भयो। सुनमा सुगन्ध त हुँदैन नि, सुनमा सुगन्ध हो भने कति राम्रो, सुनमा सुगन्ध। मधुसूदन सरस्वती एक ठाउँमा भनेका छन्, अहम व्यासम न नौमी अपितु शङ्करम नौमी। म वेद व्यासलाई नमस्कार गर्दिनँ, म त शङ्कराचार्यलाई नमस्कार गर्छु। यसो हेर्दाखेरि भगवान् वेद व्यासलाई खसाले जस्तो देखिन्छ, शङ्कराचार्यलाई हाइलाइट गरे। त्यो तात्पर्य यही हो कि भनेको मतलब उनलाई खसाल्नुमा तात्पर्य छैन, वेद व्यासलाई खसाल्नुमा तात्पर्य छैन, शङ्कराचार्यको प्रशंसामा तात्पर्य छ। के बराका भयौँ भन्नुहुन्छ उहाँको अगाडि, शङ्कराचार्यको अगाडि, शङ्कराचार्यको भाष्यको अगाडि मैले के बोल्नु? बाउको अगाडि, विद्वान बाउको अगाडि तोते बोली बोलेजी म बोलिरहेको छु। कत्रो आदर गर्नुहुन्छ मधुसूदन सरस्वती शङ्कराचार्यप्रति। आनन्दगिरी टीका छ, वार्तिकमा आनन्दगिरीले टीका लेख्नु भएको छ। त्यो मङ्गलाचरणमा उहाँले के भन्नु, आनन्दगिरीले के भन्नुभएको छ भनेदेखि जुन बखतमा भगवान् शङ्कराचार्य 8 वर्षको उमेरमा सन्यास लिएर गुरुको अन्वेषणमा जानुभयो, गोविन्द पादाचार्यबाट सारा वेदान्तको अध्ययन गर्नुभयो। वेदान्तको अध्ययन गरेपछि गुरुको दृष्टिमा के लाग्यो भने अब यिनी योग्य भए भन्ने कुरो बुझिसकेपछि गोविन्द पादाचार्यले के भन्नुभयो भनेदेखि तिमीले सम्पूर्ण शास्त्र बुझ्यौ, तिम्रो जिब्रोमा सरस्वती बस्छिन्, मेरो आशीर्वाद छ, अब तिमी बनारसमा जाऊ, वाराणसीमा गएर वेदान्त पढाउन थाल। जब भगवान् शङ्कराचार्य आएर वाराणसीमा वेदान्त पढाउन थाल्नु, शिवजी नाच्न थाल्नुभयो। आज मेरो नगरी पवित्र भयो, शङ्कराचार्य आएर वेदान्त पढाइरहेका छन्, शिवजी त नाच्न त सिपालु, नृत्य गर्न थाल्नु, गौरवको अनुभव हो, मेरो नगरी आज धन्य हो, पवित्र हो। यस्ता जगद्गुरु भाष्यकार शङ्कराचार्य आएर मेरो नगरीमा पढाउँदै थाल्यो भनेपछि शिवजी नाच्या नाचे, नाच्ने त उनको स्वभावै हो, झन् नाच्न थाल्नु, डमरू बजाएर वाह भने। अब त्यस बखतमा त्यहाँ बताएको छ आनन्द गिरीले मङ्गलाचरणमा, अब स्वर्गका देवताहरूलाई ईर्ष्या भयो अरे, डाहा भयो अरे, पश्चाताप भयो अरे, आहा हामी भारतवर्षमा काशीको नजिकै भए हामी पनि हामीलाई निषेध गर्दैनथे होला, गएर मजासँग सुन्न पाइन्थ्यो होला भनेर पश्चाताप गरे। धिक्कार छ हाम्रो यहाँ स्वर्गमा बस, किन हामीले ब्रह्मसूत्र पढ्न पाउँथ्यौँ उहाँ भारतमा भए भए, अहिले त्यसरी पश्चाताप गरे भनेर आनन्द गिरीले त्यो मङ्गलाचरणमा लेखेका छन्। यो वेदान्तको यो महत्त्व हो। आज धेरै ब्रह्मसूत्र हो, गीताको आज व्याख्या गरौँला भने त्यो त छुट्यो, गीताको भोलि गरौँला। ओम सा।